त्यो अवस्थामा छ र यो अवस्थामा चारैतिरबाट गिद्धे दृष्टि लाउनेहरूको एक प्रकारको होडबाजी चलेको छ र जुन चाहिँ एउटा विदेशी शक्तिको खेल चलिरहेको छ। यो क्रममा राजधानी पुगेर भर्खरै फर्किनु भएको छ हाम्रो कुन्दन दाजु। दाजु नमस्कार। दाजु आराम हुन्छ?
नमस्ते। आराम।
दाइ कति दिन बसे भयो काठमाडौँ?
म 6-7 दिन, 7 दिन 8 दिन भयो होला।
दाइ यहाँहरूको यहाँबाट यात्रा रह्यो, गाडी पनि केही चल्दैन थियो होइन, आफैले गाडी लिएर जानुभयो। कस्तो बाटोमा कस्तो कस्तो दृश्य देख्नुभयो दाजु, यहीबाट सुरु गरौँ।
होइन, ठिक छ कि भाइले सोच्नुभएको त म मेरो चाहिँ पर्सनल काम लिएर गएको थिएँ है। मेरो चाहिँ दाइ जुठो परेर दाइ खसेको थियो, बडाबाबु छोरा, यो कपाल त्यहीँबाट काटेको।
हजुर,
संजोगवश त्यही त त्यो ठाउँमा चाहिँ हेर्ने मौका पाइयो, भेट्ने।
पाइयो।
तर म चाहिँ खासमा चाहिँ आफ्नै व्यक्तिगत कामले गाडी लिएर म अगाडि नै प्लेनबाट गएको थिएँ।
ए कति वर्षपछि मात्रै म काठमाडौँ गएँ भन्दै हुनुहुन्थ्यो पहिला एकचोटि मसँग।
अहिले पनि त्यस्तै भयो, 6 महिना वर्ष दिन पछि नै गएको।
के रहेछ दाजु फरक पहिला र अहिले काठमाडौँ?
अहिले चाहिँ अब खरखाल तरिकाले हेर्छु। अहिले चाहिँ मलाई एकदम राम्रो चिटिक्क सफा धरान जस्तो चिटिक्क रङ लगाएको एकदम राम्रो देखेको छ। त अरू चिज होइन, चेस राम्रो छ।
जेन्जीको आन्दोलन पछिको विध्वंस पछिको अवस्था चाहिँ
त्यो चाहिँ साह्रै बिरालो छ, साह्रै दुःख लाग्दो कुरो छ। अब खै अब हामी त अब राजनीति त गर्ने होइन, या फेरि हरेक तरिकाले साथीभाइले हेर्ला होइन। हामी त एउटा न साधारण सिम्पल मान्छे के हुनुपर्छ देशमा माया गर्ने मान्छे हो क्या। तर बुझियो कुरा देशमा यस्तो कस्तो हुँदो रहेछ भनेर हरेक अब पार्टीहरू साथी सबै हाम्रै साथीभाइ छ पार्टीहरूमा।
कस्तो हुँदो रहेछ होइन चलखेल?
अनि नसोच्नु होला म केही पनि, तर देखेको कुरा सत्य कुरा बोल्ने कुरा हो, भएको कुरा देखेको कुरा भन्ने कुरा हो।
हजुर,
त्यसले गर्दाखेरि सर हुनु चाहिँ यो एकदमै विस्फोटै भएको हो होइन, यो चाहिँ विस्फोटै भएको हुने चिज चाहिँ यो अब के भन्नु, कसले गर्यो कसो गर्यो भन्न नभन्नु होइन, त्यो विस्फोटै भएको हो। तर विस्फोट गर्दाखेरि त्यसमा अब बिच चलखेल त भइहाल्दो रहेछ भन्ने कुरा थाहा पाइयो। यस्तो ठुलो चलखेल हुँदो रहेछ भन्ने कुरो चाहिँ अब यो सानोतिनो मान्छे हामी जस्तो मान्छेले सोचेर सोच्ने कुरो हुँदैन। अब यो हुन्छ भने फेरि हुँदैन, यो भन्छ भने हुँदैन, यो भन्छ हुँदैन। यति कुराको त अब फेरि त्यहाँ बाटो बन्द हो, सबै छ। अब यहाँ धरानबाट गएको मान्छे के हुन्छ, के दिमाग हुन्छ राम्रो केटाकेटी सानो मान्छे गएको मान्छे होइन, साधारण मान्छे।
सानो ठाउँबाट गएको मान्छे
तर एउटा चाहिँ मैले भन्नै पर्छ है, देखेको कुरा अब कोही के कसले के भन्छ कोही भन्छ, तर मान्छे संसारभरि चिनाइयो, त्यो चाहिँ खुसी लाग्यो मलाई। अरू केही राजनीति जित्नु हार्नु कोही मतलब छैन, तर यो मान्छे हर्क साम्पाङ भन्ने मान्छे यो हो भनेर चाहिँ चिनाइयो, यस्तो मान्छे भने चिनाइयो।
है,
त्यो देखेको थिएन नि त, टाढोबाट देखेको थियो, कसले के भन्थ्यो कसले के भन्थ्यो भन्ने भन्थ्यो।
कोहीले श्रमदान गर्ने ढुङ्गा बोक्ने मेयर भन्थे होइन।
तर यसमा सबै कुरो छ भन्ने कुरो चाहिँ बल्ल थाहा पायो। मलाई खुसी छु। फेरि अन्यथा साथीभाइले नसोच्नु होला, रियल कुरा भएको कुरा भन्नुपर्छ। हाम्रो मान्छे हाम्रै मान्छे हो क्या, धरानकै मान्छे हो, अरू होइन क्या। त्यो धरान राम्रो मान्छे राम्रै धरानै बन्छ, साथीभाइ बन्छ, अरू बन्छ। सानो चित्तले नहेर्नु होला भन्छु है, मेरो चाहिँ मेरो आफ्नो पर्सनल कुरा।
कुन्दन दाई, अब तपाईँ व्यक्तिगत काममै जानुभएको थियो, तर पनि एउटा देशको माया जुन धरानको एउटा टिम पुग्यो, मेयर हर्क साम्पाङको टिम, त्यसमा तपाईँ पनि मिसिनु भयो होइन।
हजुर हजुर हजुर।
दौडधुप कस्तो रह्यो
ए कुदाको रात दिन बिहान पनि उठेको छैन, दिन पनि कुदेको छ, यहाँबाट यहाँ जाऊ भन्छ, यहाँबाट यहाँ जाऊ भन्छ। जे होस् कुटनीति भन्ने कुरो चाहिँ यस्तो हुँदो रहेछ थाहा भयो। तर सानोतिनो कुटनीति हुँदैन, ताना तान, उसले पनि तान्छ मेयरलाई, उसले पनि तान्छ, उसले पनि तान्छ, उसले पनि तान्छ, यता जाऊ भन्छ है। अब यता हाम्रो जिएनजीले पनि तानिदिन्छ, उसले पनि तानिदिन्छ, उसले पनि तानिदिन्छ। म त हेरेँ हेरेँ भएँ।
है?
अनि गाह्रै रहेछ भन्ने कुरा भयो क्या, एकदमै छिर्नु गाह्रै रहेछ। अब मलाई चाहिँ मैले त्यतिखेरै मलाई मनमा लागेको थियो, त मैले त भनेको पनि थिएँ साथीभाइलाई नजानु, यो सानोतिनो आएर काम पनि छैन, हामीले जुन तरिकाले हामीले बनाएको ठाउँ बनाएको त्यसरी जाउँ भन्ने भएको थियो। तर फेरि त्यहाँको कहाँबाट के आयो भने कहिले गृहमन्त्री भन्छ, कहिले के मन्त्री भन्छ भनेर बसौँ भन्ने भयो। तर संजोगवश बसेको पनि राम्रो चिन्यो नि त। 2-4 दिन बस्दाखेरि पूर्व पश्चिम सबै जनताले चिन्यो क्या, स्कुलले जनताले चिन्यो, अरूले त चिनेकै थियो होइन, अस्तितिर त कसरी लडाउँ के गरौँ भइरहेको थियो होइन। तर एकदम एक एक मान्छेले चिन्यो क्या, जसको चाहिँ हृदय सोको छ त्यसले चिन्यो। अब पार्टीमा लाउने त के चिन्छ र।
यो प्रधानमन्त्रीको कुरा गर्दाखेरि नि, जस्तै एउटा कुन्दन दाई सफा मन भएको मान्छे र धरानको एउटा राम्रो सफल व्यवसायी भएको हिसाबले पनि भन्नुपर्दा सुशीला कार्कीको नियुक्ति हुँदैछ भनेर जेन्जीको आन्दोलन चर्किरहेको बेला भारतीय सञ्चार माध्यमले इन्टरभ्यू नै लिन थालेको थियो।
त्यति ठुलो चाहिँ मसँग नजाउँ, थाहा छैन मलाई त्यो किन लियो, कसो गर्यो, के हो। त्यही त यति ठुलो
विदेशी शक्तिको त्यति ठुलो हस्तक्षेप हुँदो रहेछ
हस्तक्षेप, ठुलो हस्तक्षेप, ठुलो हस्तक्षेप हुँदो रहेछ। त्यही त अब यो लिगली जानु नै फाइदा के, जनताले जितेर जानै फाइदा हो। अब त्यो त्यो जुन त्यो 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 भन्ने कुरा कसले के ल्याउने कसले के, त्यही त हामीलाई पनि खोइ कहाँ थाहा थियो त जेएनजी भनेर यो मान्छे आउँछ भनेर कहाँ थाहा थियो त।
है।
त्यो अहिले हाम्रो के गुरुङ अरे, सुजन गुरुङ भने पनि थाहा थिएन, चिनेको पनि थिएन हामीले त, पक्का कुरा है।
सुदन गुरुङ
अब अहिले त उहाँ चिनेकै मान्छे रहेछ, धरानमा यसो दुई चार दिन गरेको रहेछ होइन।
सेप घोपा कार्यक्रममा
अब उहाँलाई नराम्रो भन्ने त कुरा राम्रै हो, उहाँले पनि सबै कुरो यङ केटाहरू आएको राम्रै हो यसो जानेर। तर अब स्वात्तै आयो है, फेरि हुँदैन भन्छ, फेरि हुन्छ भन्छ, फेरि हर्क साम्पाङै हुन्छ भन्ने पनि थियो। अब हर्क साम्पाङै हुन्छ भन्ने चाहिँ अब हाम्रो को थियो होला त्यतिखेर होइन, त्यति चिने। तर जब त्यो आइसकेपछि पुरा खेल्न थालेपछि अब जब पत्रकारले हाम्रो मेयर साहबको दिनु थाल्यो नि, बुझ्नु थाल्यो। अनि अब हाम्रो त आफ्नो टाइपको हुनुहुन्छ उहाँ, उहाँ गएर उसलाई भेट्नु थाल्यो, के अरे हाम्रो दुःख परेको मान्छेलाई भेट्नु थाल्यो त।
हजुर
अनि त्यहाँदेखि पत्रकारले र त्यहाँ विद्यार्थीले पनि चिन्यो, उहाँ चाहिँ रहेछ मान्छे चाहिँ क्लियर चोकको मान्छे चाहिँ जेएनजीले खोजेको उहाँ रहेछ भनेर त्यसको रूपले चाहिँ थाहा भयो। अब अरू थाहा थिएन। अब जति नै गरे पनि त्यो माथिको मान्छेले घुमाइहाल्दो रहेछ कि कता आयो कता यता उता। अब के भन्ने, अब बालेनजीले साथ दिएको भए हुन्थ्यो होला, बालेनलाई पनि के गरेको त थाहा थिएन।
है, उहाँ निस्किनु भएन,
अनि खै उहाँ त देखिनँ, अब हामी त सानो साधारण मान्छे, कता के हो, आउनु भएन होइन। अब कुरा मात्रै गर्नुभयो, आउनुभयो, बोल्छ कि भन्ने भयो। कुलमानसँग चाहिँ भेटघाट भयो, राम्रै कुरा गर्यो,
मेयरसँग चाहिँ भेटेन।
भेट भएन।
उहाँ पनि आउनुभयो, जस्तै केमा आउनुभयो?
को आउनु भएन, देखिएन।
बालेन चाहिँ आउनु भएन है। ए कुलमानसँग चाहिँ भेट भयो।
कुलमानसँग चाहिँ भेट, राम्रै कुरा भयो, राम्रो
अनि अर्को कुरा दाइ, तपाईँहरू मेयर साहबसँग जुन चाहिँ घाइते बिरामीहरूको लागि अस्पताल अस्पताल नै हेर्न पुग्नु भएको थियो, कस्तो अवस्था थियो दाइ त्यहाँ?
दुःख त अझै कति हुन्छ होइन। म चाहिँ भइदियो, म त्यो दिन चाहिँ म फर्केँ है, फेरि त्यो भन्नु नहुने, मैले हेरेँ तर जानुहुन्छ भने थियो।
हजुर
मेरो चाहिँ अब यहाँ घरमा पनि कोही छैन, एक्लै थियो। म यो मरौमा गएको हो होइन, संजोगवश परेर बसेँ। अब बस्दाखेरि अब त्यहाँ त मनले मान्दै मान्दैन, जानै पऱ्यो, आफ्नो टिममा आएको छ भनेर म पनि कुदेँ। कुदी कुदाइ भयो, उयो भाषण भएको भएकै छोडेको छैन, बोलेको बोले स्वर चुकिन्जेल भइसक्यो। अब यता जाउँ भन्छ, उता जाउँ भन्छ, यति धेरै।
हजुर
अब हामी, मलाई अघि पनि एउटा सानो भिडियो, अब हामी त्यति साह्रो दुःख गर्नुपर्ने छैन। अब हाम्रो धरानकै मान्छेले चिन्नुपर्छ। अर्को संसारभरिले पनि चिन्यो, देश विदेशले पनि चिन्यो। अब हाम्रो मेन चिन्नुपर्ने काठमाडौँ भ्याली, के अरे काठमाडौँभित्रको होइन क्षेत्र जिल्ला के भन्छ अहिले, त्यो मान्छे चिन्नु चिन्यो, अब क्लियरली चिन्यो। यो मान्छे चाहिँ पक्का मान्छे, श्रमबाटै उछिएको, श्रमबाट भने अहिले चाहिँ एकदम क्लियरली ढुक्क निर्धक्क भयो। मलाई त्यो चाहिँ खुसी लाग्यो क्या, मान्छे उहाँले चिनाउनु पायो नि, आफ्नो क्लियर गर्नु पायो नि। उहाँ जति क्लियर त कोही पनि देखिनँ नेता त अहिले त, कोही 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 छैन, कोही छैन। त्यतिको बोल्ने, त्यतिको खट्ने, त्यतिको भन्ने मान्छे। मैले उहाँलाई उचालेको त होइन, तर मैले चाहिँ देखेँ।
हो
अब हामी त्यस्तो ठुल्ठुलो पहिला पनि हिँडेको त होइन, यसैपालि मौका पाइयो होइन। अनि साथीभाइले पनि यति धेरै चिन्यो हामीलाई। अनि धरानको मान्छेलाई तपाईँहरूलाई यति चिन्छ मान्छेले, भित्रदेखि चिन्छ, आत्मादेखि चिन्छ, त्यो खुसी लाग्यो क्या। जब तपाईँहरू पत्रकारहरू हामी भयौँ होइन, स्वच्छ हृदयले अरू बेला चिन्नु र अहिले हाम्रो यो काम गरेर चिन्नु चाहिँ फरक छ है साथीभाइ। यति धेरै मान गर्छ, यति धेरै मान गर्छ।
हो
अब म जस्तो मान्छेलाई म के आउँछ र होइन, उहिले अनुहार देखाउँछु। त्यहाँ पनि गएँ म शनिबारको दिन भ्याएँ पनि गएँ, केस काटीभरि। अब मैले हिँड्नुहुन्छ भने कि दाइलाई सोधेँ, अब भतिजाहरूलाई, अब बाहुनलाई सोधेँ, बाजेले ए जाँदा भइहाल्छ तपाईँ चोकिनु भयो भने म गएँ त्यहाँ सँगाएँ।
हजुर
त्यहाँ पनि 300-400 मान्छे, यस्तो मान्छेहरू आम्मामामामामा निर्धक्क क्या। अलिकति गर्ने तरिका चाहिँ अलिक मिलेको छैन।
जङ्गी अड्डामा
माथि हौ
बालुवाटार
बालुवाटार होइन के अरे गोकर्ण रिसोर्ट, गोकर्णमा, गोकर्ण रिसोर्ट।
त्यो गोकर्णमा। हजुर
सर यो हाम्रो स्वतन्त्र नागरिक समाज जस्तै त्यहाँ पनि गर्छ नि त श्रमदान, त्यहाँ पनि भ्याएँ मैले भनेको क्या।
ए श्रमदान काठमाडौँमा नि भ्याउनु भयो।
भ्याएँ त, त्यो त खुसी लाग्छ क्या मलाई, म त भ्याएँ एकदम राम्रो।
कस्तो रह्यो साँच्चै दाइ
मैले भनिनँ अब त्यो हाम्रो लोकल मान्छे मात्रै छ होला भनेको, त्यहाँ पनि चारैतिरको मान्छेहरू भेटेँ। मैले त के सोध्थेँ भने हाम्रो अनुहार मात्रै नभए अरू अनुहार पनि खै भनेर सोध्थेँ, अलिकति त्यहाँ रहेछ। आउनु ए कहाँ मोटरसाइकलबाट आएको बिचल्ने, कहाँ कहाँबाट, यहाँ पो सजिलो छ त, त्यहाँ त कहाँबाट त चारतिरको मान्छे आउनु त गाह्रो छ त।
काठमाडौँको श्रमदान देखेर तपाईँ पनि छक्कै पर्नुभयो।
कहाँ कहाँबाट आएर आफै खानेकुरा बोकेको छ है, पानी बोकेको छ, सबै कुरा बोकेको छ, सबै बोक्यो। अनि गएर एउटा त्यो एउटा मा के मलाई आउँदैन, त्यो होटलमा गएर कुरा खुसी पनि भयो, होटलवाला पनि खुसी भयो। हामीलाई थाहा भएन, तर तपाईँले जे गर्नु राम्रो गर्नुभयो। त्यो रिसोर्ट रहेछ त्यहाँनिर, त्यो रिसोर्ट हेरिनँ मैले, त्यहाँ पनि गएर कुरा गरेँ, टोइलेट गर्नु सबै कुरा गर्नु थियो, पानी खानु पनि दियो, राम्रो गरेँ, एकदमै राम्रो छ।
मेयर साहब पनि पार्टिसिपेन्ट हुनुभयो?
होइन उहाँ आउनै भएको थिएन,
ए ए ए ए अगाडि तपाईँ यो जेन्जीको आन्दोलनभन्दा अगाडि?
अगाडि अगाडि
ए तपाईँ जेन्जीको आन्दोलनभन्दा अगाडि काठमाडौँ हुनुहुन्थ्यो?
अगाडि नै गएको नि त, मैले भन्दैछु त यो केस काट्नुपर्ने थियो र 13 दिन 12
ए भनेपछि दाइ तपाईँ त काठमाडौँको जेन्जी आन्दोलनको प्रत्यक्ष साक्षी नै पो हुनुभयो क्या?
होला, त्यस्तै छ
अनि हेर्न निस्किनु भयो?
होइन। त्यो त नि म यस्तो थियो, मेरो कामै काम थियो क्या, 11 दिनको काम, जुत्तो परेको थियो नि मैले भने जुत्तो जुठै थियो नि त यहाँ आउँदा त, यहाँबाट जाँदा जुठै थियो, केही खानु सानु नुन बारिरहेको थिएँ मैले, मेरो दाइ खोज्नु भएको, अनि मैले बार्नु पऱ्यो। अनि त्यही जुठो जुठोमा जब त्यो सकिसकेपछि त हिँडेँ म क्या, निक्लेपछि अनि म त्यहाँ गएँ, त्यसपछि भोलिपल्ट त्यस्तो पछि भोलिपल्ट भइगयो
हजुर दाजु, एउटा तपाईँलाई सोध्नु मन परेको के भने नि दाइ, जस्तै तपाईँले 46 सालको आन्दोलन देख्नुभयो होइन, अनि तपाईँको अब त्योभन्दा अगाडि त म सोध्दिनँ दाइ होइन, तर 62 63को जन आन्दोलन पनि यहाँले देख्नुभयो र त्यो दुईवटा आन्दोलनलाई कम्पेयर गरेर अहिलेको जेन्जी आन्दोलनलाई कसरी लिनुहुन्छ दाजु?
हल्का देखियो होइन। अब त्यतिखेरको त केटाहरू नै थिएन, बच्चा बच्ची कसैले देखेन। यो आन्दोलन भनेर कहाँ हामीले गरेको र, हामीले गरेको होइन नि, यो त हामीले गरेको होइन। 9-10 वर्ष केटाकेटीले यो त विस्फोट भएको भन्नुपर्छ क्या, त्यो गर्ने नहुने चिज गरेको,
सामाजिक सञ्जाल बन्द गरेपछिको एउटा आक्रोश,
गर्ने नहुने गरे, मै छको परे म गएर हेर्छु त मेरो नातिले केही पनि चल्दैन बुवा, केही पनि चल्दैन, दुःख मन गरेँ म किन दुःख मन,
बच्चाले समेत
केही नचल्ने, सबै मुखै आँखा मुख सबै थुन्थ्यो क्या, आँखा मुख नाक मुख थुनिदिएपछि के हुन्छ, पड्किँदैन।
हो
त्यो मात्रै त्यो भएको। अब पहिलाको त गान्डे गान्डे नै यो चाहिँ होइन। अब अहिले काम गर्दै जाँदा गर्ने बेला यिनीहरूले गर्यो, अरूले पनि चान्स पायो भने मौका पायो भने जस्तै है।
मौका पायो, 48 घन्टामा देशलाई उलट पुलटै बनायो,
28 48 28 घन्टा
तर आज अर्कोले मौका छोप्यो।
अर्कोले। अब यो त ढिलो भएपछि काम यस्तै हुँदो रहेछ। त्यही त अब हामी अननोन थियौँ, हाम्रो अननोन छ, सबै अननोनै हो क्या। अहिले उहाँ विद्यार्थीहरू पनि अननोन हो, अब विद्यार्थीहरू पनि थाहा पायो, अब चाहिँ हामीले यसरी पनि लानुपर्छ भन्ने भयो। अब यो बिचमा त खेल्ने अरू साधारण जनताको त खेल छैन यसमा जस्तो लाग्छ मलाई।
अहिले हाम्रो आन्दोलन हाइज्याक भयो भनेर प्रदर्शन सुरु गरिसके काठमाडौँमा,
अब बुझ्यो नि त उनीहरूले, त्यो तथ्य बुझ्यो नि त, कुनै चिज पनि हुँदैन, कुनै चिज पनि हुँदैन। त्यो अहिले त्यो पनि के अब मन्त्रीमण्डल पनि विस्तार हुँदैन, सोची सोची हुन्छ।
मन्त्रीमण्डल विस्तार पनि हुँदैन
अनि अर्को त्यो जुन के उलट के भन्छ त्यो संविधान चेन्ज के चेन्ज भन्ने त्यो पनि नहुने भयो भन्दैछ त फेरि।
के अरे हजुर, मतलब यो के अरे संसद विघटनको कुरा,
प्रत्यक्ष मैले बुझेको थिइनँ, तर त्यो पनि अलिक सुन्दा चाहिँ मैले बुझेको थिएँ। प्रत्यक्ष चुनाव त्यो के भन्छ नि अब डाइरेक्ट त्यो नहुने भयो भन्दैछ।
कार्यकारी, हजुर प्रत्यक्ष निर्वाचन प्रणालीबाट कार्यकारी चुन्ने त्यो पनि नहुने भन्ने भयो।
यही चुन्ने नहुने भयो अहिले हल्ला भयो, किनभने यही मान्छे चुनेर गरेपछि त्यो मान्छेले गर्दैन नि, सबै पार्टीहरू आएपछि कसले गर्छ, गर्छ र गर्दैन
भनेपछि अहिलेको प्रधानमन्त्री पनि काङ्ग्रेस ब्याकग्राउन्डको भएको हिसाबले होइन, र त्यो जेन्जीले आन्दोलन गरेको एउटा उमेर जुन थियो त्यो उमेर समूहभन्दा पनि 73 वर्षकै प्रधानमन्त्री हुनुहुन्थ्यो, फेरि अर्को 73 वर्ष यसले सम्बोधन गर्थ्यो भन्ने लाग्थ्यो दाइ तपाईँलाई पहिला?
होइन। अब यस्तो नि त, हामीले चाहिँ के थियो भने उहाँलाई पनि घोक्राएर निकालेको हो नि त राजनीतिबाट
ढोक्रे ठ्याक्कै लाग्यो हो, किनभने प्रधान न्यायाधीशबाट हजुर
ल्याएको। अब प्रधान न्यायाधीश भने उहाँ त मान्छे यसो हेर्दा अब भित्री बाहिर पछाडि ब्याकग्राउन्ड के त थाहा छैन, हामी त अब त्यति जानेको पनि होइन जान्नु, तर उहाँले केही गर्छ कि भन्ने चाहिँ आश चाहिँ थियो। उहाँले भनेको अनुसारले जुन बोलेको अनुसारले म गर्छु भनेको अनुसार अब यो गर्दै जाँदा उहाँलाई के भयो, अब बिचमा कसो भयो के भयो थाहा भएन। त्यतिखेर जुन तर आउँदाखेरि बुझ्दाखेरि अब म राजनीतिक होइन, मलाई भाइरल पनि केही छैन। अब के हो, मैले तथ्य मैले देखेको कुरा चाहिँ अब राम्रै थियो मान्छे कि, अब अहिले आउँदाखेरि के भयो कसो भयो थाहा भएन। अब अहिले खै बन्दैन, 3-4 दिन भइसक्यो, अब गठन हुँदैन।
मन्त्री परिषदै गठन हुँदैन, फेसबुकमा चाहिँ कुलमान बन्यो भन्छन्, घरि के भन्छन् होइन, आधिकारिक रूपमा
कुलमान बन्छ, कुलमान माला पनि लगाएर निक्लेको देखेको थियो। अनि कुलमानलाई त बनाउँछ होला, किनभने कुलमानले प्रत्यक्ष कुनै केही छैन, उसले त्यो पनि गर्दैन, बनाउँछ होला आश जस्तो लाग्छ मलाई। तर अरू चाहिँ अब को दिने भने नयाँ नयाँ मान्छे आइरहेछ, अब
महानगरको कर्मचारी समेत परेका छन् होइन।
परेको छन्। त्यही त को को पर्छ थाहा छैन क्या। अनि यसो दिँदा त हाम्रै मान्छेहरू पनि नाम भन्नु पऱ्यो जस्तो लाग्यो क्या।
अनि अर्को कुरा चाहिँ नि कुन्दन दाई, मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको थियो, मन्त्री बन्नका लागि भारतीय दूतावास जानुपर्ने रे, म जान्न भनेर लेख्नु भएको थियो कि बोलाउँदो रहेछ त्यसरी?
त्यस विषय चाहिँ
तपाईँ सँगै हुनुहुन्थ्यो टिममा।
त्यो सुनेको त्यस विषयमा चाहिँ मलाई अननोन छु म होइन। अब त्यो के छ कसो गइदिएर जानु मेरो कुरो भएन होइन।
देशको मन्त्री चुन्नु र देशको एउटा ऊ चुन्नुलाई
तर अब यो नियमै यस्तो हो नि त, अब पहिला सुरुदेखि नै यस्तो चलन चल्ती होला होइन, चलन चल्ती होला भन्छु मलाई कि पहिलादेखि नै। अब अहिले चाहिँ अब यस्तो अब देशी अरूले चलाएको भन्छ है, म सुनेको मैले भन्थ्यो। अब अहिले चाहिँ प्रत्यक्ष अब हाम्रो मेयर आउँदा थाहा पाइयो। अब होइन, यो पनि एउटा राम्रो मलाई के लाग्यो भने नि, अब संसारले चिनिहाल्यो होइन, संसारले हाम्रो जुन संवाददाता जनताले चिन्यो, चोखो भएर जाने नि, क्लियर भएर। मलाई एउटा के पिर लागेको थियो भने यहाँ पनि खाली उहाँ पनि खाली हुन्थ्यो नि त, यहाँबाट जाने बित्तिकै उहाँ जान्थ्यो, उहाँ पनि उहाँले गर्नु दिने हो कि होइन, उहाँ पनि त फेरि हुँदै हुँदै हुन्थ्यो, यहाँ खाली हुन्थ्यो, मेरो त खाली। यो पनि पावरफुलै हो नि जग्गा त, यो ठाउँ त राम्रै हो नि, संसारले यसले चिनायो।
तर अहिले चाहिँ दाइ एक प्रकारले मेयर साहब आफैले लेख्नुभएको छ खिसीटुरी भयङ्कर भएको छ, किनभने प्रधानमन्त्रीको पद खोज्दै मेयर साहब काठमाडौँ जानुभयो भन्ने खिसीटुरीहरू आइरहेका छन् नि, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो नि, मान्छेले प्रधानमन्त्री हुनु मोटो ठुलो अल्पो सुटबुट मेरो तर्फबाट है, धनी होइन, पहिलादेखि लक्क भएको मान्छे चाहिने। अब हाम्रो त भुइँ मान्छे पऱ्यो होइन, जनताबाट उठेको मान्छे पऱ्यो। त्यहाँ भनिरहेछ नि त, यति धेरै यत्रो त्यो हेर्दाखेरि सबैजना पढेको मान्छेले गुणलाई चिनेन नि त, त्यो मात्रै हेर्दो रहेछ भन्ने थाहा पायो। अब त्यही त कुटनीतिज्ञ अनेक त्यो के के खेल्नुपर्ने त छैन, हाम्रो मान्छे सिधा काम गरेर चोखो मान्छे चिनेको मान्छे हो, काम त हाम्रो त खतरा। त्यति मध्येमा बोल्ने र गर्ने त खै मैले पनि देखिनँ है, अरूलाई केही भनेको होइन होइन, अरू मान्छेलाई भन्नु खोजेको छैन।
हजुर
अब गफै मात्रै गर्ने के गर्ने के गर्ने, सबले उचालेको मान्छेले त कति पनि काम गर्दैन नि त। त्यति मध्येमा चाहिँ अब एकदम मन सफा हिसाबले भन्दाखेरि होइन, एकदम चोखो भएर हेर्दा चाहिँ त्यहाँ हाम्रो जतिको मान्छे चाहिँ मैले देखिनँ अहिले।
हजुर,
अब अरूले त बोले बोले गर्छ, गरे गरे गर्छ। अब पावरमा गइसकेपछि जो पनि ठुलो मान्छे ठुलो कुरा गर्छ नि त, तर पावरमा नगर्ने मान्छे कुरा गर्ने त त्यो पनि ठुलो मान्छे भयो। जब यत्रो ठाउँमा गएर नाच्ने धरानको मान्छे गएर म त्यो मान्छेलाई हाँसो भयो, त्यो बेग्लै कुरा हो, जो हाँस्छ त्यही फस्छ नि त।
किन हाँसो भएको त यो
मैले भनिनँ मोटो घाटो पैसावाल, यो त चल्तीको कुरा हो नि यो त।
भिआइपी?
भिआइपी सट्ट चाहे सट्टलाई जानुपर्ने, यसो हेर्नुपर्ने, दुई चारजना गार्ड भएको हुनुपर्ने, धनी हुनुपर्ने, त्यस्तो भएको अलिक फरक, ऊ फरक हो, शैली फरक भन्छ है। मैले जाने कुरा भनेको अब यस्तो अरू के होला र, अब त्यस्तो त्यो हो। अब मान्छेले बुझेन, तर अब चाहिँ बुझ्यो क्या, ए यस्तो पनि हुँदो रहेछ भन्ने भयो क्या, यस्तोले पो गर्छ भन्ने भयो। अब पहिला त बोल्नु पनि पर्दैन, के पनि पर्दैन, सिधै जित्यो ड्याम कि ड्याम पारेर होइन।
अब दाइ मेयर साहब के फर्किँदै हुनुहुन्छ? तपाईँ र म यतिखेर कुराकानी गरिरहँदा आज बिहानै कुरा
अहिले चाहिँ फर्किनुहुन्छ कि भन्ने कुरो छ, मैले यसो अन्दाज पाएँ अनुसार चाहिँ फर्किनुहुन्छ कि छ, फेरि अहिले अड्किँदैछ भन्छ। अब त्यहाँ जनताले छोडेन कि के छ, तर जनता चाहिँ उहाँको पक्षमा, रियल जनता चाहिँ उहाँको पक्षमा छ, फुल्ली छ फुल्ली। जसले जो जो आमा बाउ म जो जसको चाहिँ छोराछोरी बाहिर भएको छ नि, र त्यहाँको उसले जुन विद्यार्थीहरू चाहिँ उहाँको पक्षमा छ, अरू भनेको फरक छ, तर अहिले रियल चाहिँ उहाँको पक्षमा छ। त्यहाँ पनि आदि हुँदो रहेछ, जिएनजी के अरे नाम, जिएनजी भन्ने पनि खालको हुँदो रहेछ, जो पनि जिएनजी भइहाल्छ उमेर सानो भएपछि।
जेन्जी है,
रियल जिएनजी भनेको को भनेर त्यो दुईजना अहिलेसम्म निक्लेको छैन नि बिचरा, दारीवाला जुनियावाला रहेछ बिचरा, अहिले म गाह्रो भयो, दुईवटा मात्रै माग रहेछ उहाँको होइन। अब अहिले त्यति धेरै कुरा ठुलो कुरा भइरहेको
के रहेछ दुईवटा माग चाहिँ दाइ?
त्यहीँ दुइटै जिएनजी, त्यो दुइटा मात्रै माग थियो।
सामाजिक सञ्जाल
मैले त्यो के हो उहाँको दुइटा पनि साधारण माग छ।
के भन्नुहुन्छ दाइ सुदन गुरुङप्रति चाहिँ? सुदन गुरुङ
अब सुदन गुरुङ पनि हाम्रै के भाइ हो, दाइ हो, अब हुन त त्यति होइन, अनि हाइलाइट भएको त राम्रै कुरा हो, तर उहाँले अलिकति बुझ्नुभयो खै के हो नभनौँ त्यस्तो कुरा
ऊ त उमेरले जेन्जी होइन रहेछ, तर उहाँले नै चाहिँ सिफारिस गर्नुभएको हो नि त फेरि सुशीला कार्की त।
होइन। अब त्यो सिफारिस गराएको हो कि गरेको थाहा भएन कि, त्यही त भनेको त उहाँ मान्छे उहाँले हो हुने हुने छिट्टै हाम्रो मान्छेलाई चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ भन्नु पर्थ्यो क्या, रियल मान्छे उहाँ पक्का मान्छे हो भने चाहिँ डाइरेक्ट दिनुपर्छ।
हजुर, तर आज आफै धोका खाए।
अब त्यो धोका खान्छ नि त, अर्काको भरमा बोकेको भरमा काम गरेको भरमा।
एउटा कानुनमा विज्ञता हासिल गरेको एउटा प्रधान न्यायाधीश जस्तो मान्छे कुन धारा उपधारा टेक्ने भन्ने थाहा हुन्छ भनेर सुशीला कार्कीलाई हामीले बनायौँ, तर हाम्रो आन्दोलनलाई हाइज्याक भयो भनेर आज भर्सन आयो कि।
होइन, त्यो त तपाईँहरूले सोध्ने काम हो कि मलाई ठिक छ, मलाई त्यस्तो भित्र नजाऊ, मलाई थाहा छैन त्यो के हो कसो हो।
अब दाइ के हुन्छ धरान? अब
अब केही पनि धरान झन् बल्छ, अब किन हो संसारभरि। अब अस्ति अस्ति के हो यो मान्छे यस्तो उस्तो भन्थ्यो, अब त गएर प्रत्यक्ष जनताको अगाडि विद्यार्थीको अगाडि अब गर्ने नि विद्यार्थी। अब त जहाँ त त्यो हामी जस्तो मान्छेले अब उयो गफ बोल्ने मात्रै हो, अब गरिदिने मात्रै हो।
भोट दिने मात्रै हो नि।
मैले बोलिदियो मात्रै छ नि त। अब मलाई यो बोल्दा कति गाली आउँछ आइरहेको, किनभने मेरै साथीभाइहरू एउटा दुःख मान्छे धरानमा चाहिँ रोडफोड गर्नुपर्ने नहुने थियो, मलाई साह्रै दुःख लागेको थियो। हाम्रै मान्छे दाजुभाइ हो नि त, साथीभाइले खै के गरेको, अब फेरि गाली गर्छ होला नगर्नु होला, किनभने हामी सानो ठाउँ छौँ नि त, सानो एरिया हो, अनुहार एउटै छ होइन, दुःख सबैले बुझ्नुपर्छ। त्यस तोडफोड गर्नु चाहिँ हल्का यसो मुखले गालीसाली गरेको भए हुन्थ्यो, तोडफोड गर्नु चाहिँ मलाई चित्त दुख्यो। फेरि तोडफोड गर्नेले मलाई रिसाउनु होला, नरिसाउनु होला, किनभने तोडफोड गर्नु भनेको हाम्रै नजिकको मान्छे हो नि त। अब काठमाडौँको हरेक मान्छे हो नि त, कहाँबाट कहाँ के गर्छ, कसले के गर्छ थाहै छैन। एउटा साधारण स्याउ पनि बोकेर गइरहेको थियो बोक्ने होला, कोहीले गुडिया बोकेर गइरहेको थियो, केले के बोकेर गइरहेको थियो होइन। अब यहाँ त होइन नि त, हामी धरानमा एउटै नजिक छौँ, सबै दाजुभाइ एउटै छौँ। हामी जति नै पार्टी भयो भने त अहिले त हामी हाँसी खुसी छौँ नि त, होइन हो कि होइन भन्नु न। अनि एउटा पार्टीको न्युले रिसको न्युले गर्दा साथीभाइको यसो हल्लुङ्गा गर्नु चाहिँ मलाई चित्त दुखेको, म चित्त फेरि साथीभाइ रिसाउनु होला, तर होइन नगर्नु पर्छ, हाम्रै धर्म हो नि त जस्तो लाग्छ मेरो विचारमा।
र अन्तिममा जहाँ जाँदै कुन्दन दाई, काठमाडौँमा जेन्जी आन्दोलनको प्रत्यक्ष साक्षी दुःखको काममा जानुपर्ने अवस्था थियो, तर प्रत्यक्ष साक्षी बनेर आउनु भएको छ। र त्यति मात्रै होइन र मेयर साहबको यो एक प्रकारले लभिङ थियो, उहाँ म यो देशको नेतृत्व गर्छु भनेर काठमाडौँ पुग्नु भएको थियो, त्यो क्रममा पनि तपाईँ मिसिनु भएको थियो, त्यो हुनुहुन्थ्यो।
फेरि यो
र आज काठमाडौँको पछिल्लो अवस्था र मेयर साहबको जुन अभियानको बारेमा, अहिलेको यो देशको निर्माण गर्ने नेतृत्वको बारेमा कुराकानी गऱ्यौँ। र सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
म अर्को फेरि पनि भन्छु, फेरि पनि एउटा कुरा के भन्छु भने हामीलाई त्यहाँ पुग्नुपर्छ भन्ने मात्रै छैन क्या। सबसे कुरो चिनाउनु थियो संसारभरि, मन्त्री हुँदा पनि के हुँदैन थियो, तर चिनाइयो, सबसे ठुलो कुरो यही हो। मान्छे चिन्यौँ नि त, मान्छे चिन्यौँ, मान्छे चिनायौँ होइन, संसारभरिले चिन्यो। मन्त्री हुनु ठुलो कुरो होइन, तर संसारभरिको मान्छेलाई साधारण तल्लो लेभलको मान्छे भुइँ मान्छे चिनाउनु सबैभन्दा म त खुसी छु, एकदम खुसी छु। किनभने जुन तरिकाले हेर्ने मान्छे थियो नि, प्रत्यक्ष हेऱ्यो क्या काठमाडौँमा चाहिँ, ए यस्तो रहेछ है, हाम्रो गल्ती गलत भयो भन्ने धेरैको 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 सोचाइ छ।
बुझे।
धेरैले हामीले यस्तो भन्थ्यौँ उस्तो भन्थ्यौँ भन्थ्यो नि, त्यो होइन रहेछ, उहाँ चाहिँ रियल रहेछ, रियल हिरो रहेछ भन्ने चाहिँ मैले त्यो भएको छ। मलाई म पनि खुसी छु, मलाई त्यो बन्नुपर्छ भन्ने मैले जहाँ पनि मैले के भने साथीभाइहरूले एक तरिकाले फर्क्यौँ भने, एक तरिकाले मैले भने सानोतिनो मन्त्री खाएर तपाईँहरू नफर्किनु, फर्किनु हुन्छ, बेइज्जत मात्रै हुन्छ होइन, फर्किनु फाइदा भनेको पनि थिएँ मैले क्या। फर्किनु दुई त ठ्याक्कै रोकिदियो क्या। त्यतिखेर चाहिँ मैले के भने अब हामीले जे गर्नु तर पनि फेरि बसाएँ क्या। तर बसाउँदाखेरि के भयो भने अब हाम्रै साथीभाइले मात्रै होइन, हाम्रो तल्लो लेभलको भाइहरू छ नि, साथीभाइहरू, भाइ त भन्नु पऱ्यो, उहाँले पनि राजनीति भन्ने चिन्यो क्या। कुदेको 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 कुदेको, उसले उता जान्छ, उसले उता जान्छ। अनि मेयर साहबले त्यो भाषण दिएको चाहिँ गरेर यति धेरै जनता आयो कि उहाँलाई चिन्ने मौका पाएँ, त्यही म खुसी छु, अरू केही छैन।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
हस्, thank you so much. अहिले चाहिँ हाम्रो आदरणीय कुन्दन सर हुनुहुन्थ्यो, अभियन्ता व्यापारी, वरिष्ठ व्यापारी हुनुहुन्थ्यो। उहाँले अत्यन्त सान्दर्भिक विषयवस्तुमा राख्नुभएको छ आफ्नो विचार।